साथीहरु, तपाईहरु मध्ये कतिपयले चाहिँ अहिले हामस्टार कम्ब्याट चलाइराख्नु भएको होला, जसमा तपाईहरुले ट्याप टु अर्न भन्ने चाहिँ सुनिराख्नु भएको होला र तपाईहरुले चाहिँ ट्याप ट्याप पनि गरिराख्नु भएको होला र कोइन कलेक्ट गरिराख्नु भएको होला हैन। यस्तो अवस्थामा चाहिँ अब पैसा आउँछ, सेप्टेम्बरमा चाहिँ एयरड्रप पुरै मिल्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई ढुक्कै छ, एयरड्रप पाइन्छ, बट नेपालमा चाहिँ एकदमै गाह्रो छ। यो हामस्टार कम्ब्याटको बारेमा चाहिँ धेरै पहिला पनि मान्छेहरूले सोधिरहेको थिए कि मलाई, धेरै युट्युबरहरूले चाहिँ भिडियो बनाइराखेको छन् यसको बारेमा के हो कसो हो। त्यतिखेर पनि मैले भनेको थिएँ कि यो चाहिँ एउटा क्रिप्टो हो जस अन्तर्गत चाहिँ नेपालमा इलिगल छ है। त्यतिखेर चाहिँ अब नेपालीहरूको बानी त्यही त हो नि, अलिकति जसलाई राम्रो कुराहरू त्यो होस् या नहोस् होइन, जुन कुरा नराम्रो छ भने पनि राम्रो पारामा भन्यो भने ए हुन्छ यस्तो उस्तो भन्यो भने पनि राम्रै मान्ने के है। यस्तो कुराहरू चाहिँ नेपालीहरूलाई चाहिँ पच्ने रहेछ। सो अब त्यो बाटो त एउटा छँदैछ नेपालीहरूमा, तर म तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ फुल्ली इलिगल हुँदा हुँदै पनि ट्याप ट्याप गरे भन्ने कुराहरू चाहिँ अब आइरह्यो होइन, र कतिपयले चाहिँ अब लाखपति बन्छु भन्ने कुराहरू पनि सोच्दै हुनुहुन्छ। अब तपाईँहरूले यति कुराहरू पनि सोच्न सक्नु भएन कि जुन युट्युबरले चाहिँ त्यो भिडियो बनायो 1-1.5 लाख भ्युज गएको छ, त्यो 1-1.5 लाख भ्युजबाट चाहिँ कति पैसा अर्निङ गर्यो भन्ने कुराहरू तपाईँहरूलाई अब थाहा नहुन सक्छ। डिजिटल मार्केटिङको भिडियो बनायो भने चाहिँ एकदमै बढी सिपिएम आरपिएम पाइन्छ, जस अन्तर्गत तपाईँले कुनै भ्लगिङ भिडियो अथवा तपाईँले ल साइन्स एन्ड टेक्नोलोजीकै तपाईँको क्याटेगोरीको च्यानल छ भने तपाईँले अरू पाटोको विषयको भिडियो बनाउनुहुन्छ भने त्यसमा तपाईँको 1000 भ्युजको डलर मिल्न गाह्रो हुन्छ है, $1 मिल्न पनि गाह्रो हुन्छ। बट तपाईँले चाहिँ डिजिटल मार्केटिङको कुरा गर्नुभयो, यो बाट चाहिँ यसरी पैसा कमाउन सकिन्छ, अथवा अनलाइन गेमिङको बारेमा तपाईँहरूले कुरा गर्नुभयो, जहाँ तपाईँले अर्निङ सम्बन्धी कुरा गर्नुभयो त्यहाँ चाहिँ हाई सिपिएम र हाई आरपिएम तपाईँहरूले फेला पार्न सक्नुहुन्छ, जस अन्तर्गत चाहिँ 1000 2000मै तपाईँ चाहिँ नेपालको सन्दर्भमा है त्यो 1000 2000 भ्युजकै तपाईँहरूले $1 कमाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ युट्युबरले कमाए, बट तपाईँहरूले चाहिँ नेपालीहरूको चाहिँ एउटा होइन क्रिप्टो चाहिँ इलिगल हो नेपालमा भन्ने कुरा थाहा हुँदा हुँदै पनि राम्रो कुराहरू मात्रै उनीहरूले उल्लेख गरे, जसले गर्दा हामस्टार कम्ब्याटको चाहिँ पुरै युजरहरू चाहिँ बढ्यो होइन, र हामस्टारहरूले एकदमै पैसा कमायो। तपाईँहरूले हामस्टारको कुराहरू गर्नुहुन्छ भने चाहिँ इलिगल छ होइन। अहिले तपाईँले बाइनान्स कुनै पनि एक्सचेन्ज वालेटहरू चाहिँ तपाईँहरूले कनेक्ट गर्नुहुन्छ। अहिले चाहिँ ओक्सा र अनि बेबिटहरू आएको छ होइन, बाइबिटहरू आएको छ। जस्तै हामस्टारको अब लन्चिङ डेट आउँछ एयरड्रपको होइन, त्यो अवस्थामा चाहिँ अब बाइनान्स यताउति आउँछ। यी क्रिप्टोको वालेटहरू पनि पुरै के एक्सचेन्जवाला चाहिँ वालेटहरू पनि सब नेपालमा इलिगल छ। न त मैले पनि युज गरिराखेको छु, त्यस्तो होइन कि मैले युज गरेको छैन, बट म चाहिँ बाहिर छु, जसले गर्दा क्रिप्टो र बिटकोइन चाहिँ यो ठाउँमा लिगल छ, मलाई त त्यति प्रब्लम पर्दैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा होइन, यहाँ मैले चाहिँ आफ्नो एउटा स्क्रिनसट राख्दैछु। यसमा चाहिँ मैले हामस्टारमा अब धेरै त मैले टाइम लगाएको छैन होइन, त्यति ठुलो टाइम पनि यसमा दिएको छैन, जस्ट केही टाइमहरू दिएर चाहिँ मैले यति कोइन कलेक्ट गरेको छु। र तपाईँहरूले प्रफिट पर आवर पनि देख्न सक्नुहुन्छ कसरी बढेको छ होइन। अनि यसको चाहिँ जे जे टास्कहरू हुन्छ त्यो चाहिँ मैले डेली रूपमा चाहिँ कम्प्लिट गर्ने गर्छु। र तपाईँहरूले चाहिँ यदि बाइचान्स कतैबाट तपाईँहरूले चाहिँ कीहरू कलेक्ट गर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ हामस्टारले चाहिँ पछि गएर तपाईँको खाता क्लोज गरिदिन सक्छ, एकाउन्ट क्लोज गरिदिन सक्छ, जसले गर्दा तपाईँहरू चाहिँ थर्ड पार्टी एपहरूबाट चाहिँ कीहरू कोइनहरू कलेक्सन चाहिँ नगर्नु होला, जसले गर्दा यदि तपाईँमा धेरै कोइन छ भने चाहिँ पछि निकाल्दा चाहिँ समस्या पर्न सक्छ। अब धेरै युट्युबरहरूले चाहिँ यसको बारेमा भिडियो बनाइसके होइन, यसरी कलेक्ट गरेर चाहिँ पैसा कमाउन सकिन्छ, जसले गर्दा तपाईँहरू चाहिँ केही दिनमै चाहिँ लखपति बनिन्छ भन्ने कुराहरू पनि गरे। अब कतिपयहरूले चाहिँ के के भने तपाईँहरूलाई भन्दाखेरि यहाँ कोइनको 5 रुपियाँ 10 रुपियाँ अथवा कति कति दिन पनि सक्छ। यो कुरा चाहिँ सरासर गलत हो साथीहरू। तपाईँहरूको कोइनको र तपाईँहरूले चाहिँ यसमा कतिको टाइम दिनुभएको छ र तपाईँहरूले कतिको लिगल रूपमा चाहिँ यसमा टास्कहरू पुरा गर्नुभएको छ त्यो सबै हेरेर चाहिँ हामस्टारले चाहिँ तपाईँलाई एयरड्रप दिने गर्छ। र त्यो एयरड्रप दिए बापत चाहिँ एक एयरड्रपको चाहिँ कति पैसा हुन्छ त्यही अनुसारले मात्र तपाईँको चाहिँ पैसा आउने हो। बट तपाईँहरूलाई चाहिँ बाइनान्सको खाता बनाउन जरुरी छ। नेपालमा चाहिँ यसको होइन इलिगल छ। तपाईँ प्ले स्टोरमा जानुहोस्, तपाईँहरूलाई भनिदिन्छ कि तेरो देशमा चाहिँ यो एभाइलेबल रहेको छैन भनेर चाहिँ प्ले स्टोरमा पनि भनिदिन्छ, अथवा तपाईँले प्ले स्टोरमा खोज्नुभयो भने पाउँदै पाउनुहुन्न र तपाईँ गुगलमा जानुहुन्छ भने ओपनै हुँदैन है। तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ र 26 सेप्टेम्बरमा चाहिँ पैसा विथड्र पनि गर्न सक्नुहुन्छ। सो नेपालमा हुने साथीहरूलाई चाहिँ अब एयरड्रप लिनको लागि चाहिँ अलिकति गाह्रो छ होइन। कतिपयले चाहिँ अब यसको इजी मात्रै भने ट्याप ट्याप गर्यो पैसा कमायो भन्ने कुराहरू मात्रै गरे युट्युबरहरूले, तर बट तपाईँहरूलाई चाहिँ नेपालमा के कस्तो समस्याको फेस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ केही पनि भनेनन्। त्यसैले चाहिँ मैले तपाईँहरूलाई होइन भनिदिएको छु। र पहिला मैले भनौँ जस्तो पनि लागेको थियो, तर त्यतिखेर भनेन कि अलिकति के हुन्छ कि मान्छेलाई नराम्रो भन्यो भने राम्रै कुराको सन्देश दिँदा पनि अलिकति नराम्रो नै सोध्छ कि, जसले गर्दा अहिले चाहिँ मैले भनिदिएको छु होइन। तर बाइनान्सलाई चाहिँ अब कसरी के गर्ने भन्ने कुराहरू चाहिँ म त्यसको पनि समस्याको हल लिएर आउनेछु अर्को भिडियोमा। त्यसैले मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यदि तपाईँले हामस्टार कम्ब्याटहरू चलाउँदै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने चाहिँ विथड्र गर्ने समय नजिक आउँदैछ होइन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर पनि राख्नु होला। म तपाईँहरूलाई चाहिँ बाइनान्स कसरी होइन नेपालमा डाउनलोड गर्ने र कसरी त्यसमा खाता ओपन गर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्ने छु, किनकि मैले तपाईँहरूलाई नराम्रो पक्ष पनि भने होइन। अब त्यसलाई जसले तपाईँलाई सिकायो होइन, जसले तपाईँलाई चाहिँ इलिगल कोइनहरू चाहिँ कलेक्ट गर्न चाहिँ सिकायो नेपालमा, त्यो कुराहरूलाई चाहिँ अब कसरी विथड्र गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउनेछु, भोलिको भिडियोमा लिएर आउनेछु। त्यसैले तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ है त। हवस् साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियो फेरि भेटौँला। Bye bye.